संस्थान व्यवस्थापनलाई हार्दिक धन्यवाद दिन्छु। अनि सँगसँगै यो जुन आयोजना गर्नका लागि भनेर संस्थान व्यवस्थापनबाट सञ्चालक समितिबाट पारित भएर।
त्यसैले अब हामी सबै मिलेर आउनुहोस्, छलफल गरौँ, समस्या र चुनौतीका कुराहरू समुन्नत नेपालका लागि हामी सबै हातेमालो गरौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। धन्यवाद।
लेन्सको सन्दर्भमा आर्थिक लेन्सबाट एउटा नयाँ डिस्कोर्स तयार गरेर मुलुकलाई एउटा समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा, विकास र समुन्नतिको बाटोमा अगाडि बढाउने सन्दर्भमा यो डिस्कोर्स महत्त्वपूर्ण हुन्छ भन्ने मैले अपेक्षा गरेको छु र धन्यवाद दिन चाहन्छु। आज यो उद्घाटन सत्रपछिका सत्रहरू अझ विशेष महत्त्वका हुन्। जुन तीनवटा सेसन छ, यो तीनवटा सेसनले हामीले शब्द जुन डिस्कोर्स भनेका छौँ, यो डिस्कोर्स साँच्चीकै महत्त्वपूर्ण छ। यसको वे फरवार्ड जुन रिकमेन्डेसन आउँछ, जुन कन्क्लुजन हामी ड्र गर्छौँ, जुन डिस्कसनहरू हुन्छ र यसले जुन डिस्कोर्स तयार गर्छ, त्यो बाटोमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ। यति काम गरिसकेपछि सम्माननीय उपराष्ट्रपतिज्यूलाई साक्षी राखेर गोरखापत्र संस्थानका सबै परिवारलाई एउटा खुसीको कुरा पनि सुनाउनै पर्यो, होइन? त्यो खुसीको कुरा तपाईँहरूलाई म के सुनाउँछु भने आज एक्साइटेड हुनुहुन्छ साँच्चीकै? ओके। त्यो खुसीको कुरा के छ भने तपाईँहरूलाई जुन वर्षौँदेखि अड्किरहेको तपाईँहरूको काँडा समस्या जे थियो, गोरखापत्रको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन ONM हामीले पारित गरेका छौँ। तपाईँहरू सबैलाई बधाई छ। मन्त्रालयको परिवारको सरस्वतीजीहरू यहाँ हुनुहुन्छ अगाडि र गोरखापत्र संस्थान यहाँहरू सबैलाई हामी यो खुसीको कुरा सुनाउन पाउँदा एकदमै आनन्द लागेको छ।
कस्तो यार।
र अब तपाईँ डिजिटल हाइवेमा अब हामी रफ्तारमा अगाडि बढ्नुपर्नेछ। त्यसैले मुद्दाहरू अहिले अदालत पुगेका छन् र कारवाहीहरू अगाडि बढेको छ। यसमा यो सरकारले बढाएको भन्न खोजेको होइन। विगतका दिनहरूमा जुन खालको प्रभाव र दबावमा मुद्दाहरू अगाडि बढ्न नसक्ने अवस्था थियो, हामीले अहिले राज्यका निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्नको लागि सरकारको तर्फबाट बनाउनु पर्ने वातावरण बनाएका छौँ र सरकार अन्तर्गतका निकायहरूलाई पनि हामीले त्यो स्वतन्त्रता दिएका छौँ र भ्रष्टाचार नियन्त्रण सम्बन्धी मुद्दाहरू अहिले मजाले अगाडि बढिरहेको छ। यो निवेदन गर्न चाहन्छु। सुशासनको कामका सुरुवातहरू हामीले गरेका छौँ र निर्वाचनको कुरा गर्दा यहाँहरूलाई भनौँ, फागुन 21मा निर्वाचन हुँदैछ। फागुन 21मा निर्वाचन हुँदैछ। निर्वाचन आयोग द्रुत गतिमा काम गरिरहेको छ। 8 लाखभन्दा बढी नयाँ मतदाताहरूले उत्साहपूर्वक रूपमा चाहिँ मतदाता नामावलीमा दर्ता गरेका छन्। सबै राजनीतिक दलहरू, करिब करिब सबै राजनीतिक दलहरू अहिले चुनावमा होमिसकेको देख्छौँ हामी। कतिपय राजनीतिक दल महाधिवेशन गर्दै हुनुहुन्छ, गर्नेवाला हुनुहुन्छ, गाउँदेखि सहरसम्म अभियान चलाउनु भएको छ। र यहाँहरूलाई जानकारी गराउँ, उम्मेद्वारको नाम सिफारिस भइरहेको छ, समानुपातिकमा नाम सिफारिस भइरहेको छ। भनेपछि राजनीतिक दलहरू चुनावमा होमिसक्नु भएको छ। सरकार।
यसले मुलुकको आर्थिक विकास, सार्वजनिक बहस र राष्ट्रिय संवादलाई दिशा दिनुका साथै सरकार, नागरिक समाज र सरोकारवालाबीच सूचनाको सेतुको रूपमा पनि काम गर्दै आएको छ। विक्रम सम्वत 2019मा संस्थानका रूपमा स्थापित गोरखापत्रले बहुआयामिक प्रकाशन मार्फत राष्ट्र सेवामा निरन्तर योगदान दिँदै आएको छ। The rising Nepal, Madhuvarg, Yuva Manch र मुना जस्ता पत्रिकाले समाजका सबै तहलाई समेट्दै गोरखापत्रलाई गर्वको प्रतीक बनाएका छन्।
सामाजिक सुरक्षा कोषमा आबद्धताका लागि माननीय मन्त्रीज्यू सञ्चार मन्त्रालयबाट जुन पहल भयो र त्यसमा गोरखापत्र संस्थानले पनि कार्यान्वयनको तहमा पुर्याएर